देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Sir, 6 बज्यो, अहिलेसम्म नवराज सिलवालज्यूलाई यहाँ ल्याएको छैन, के कारण होला सर?
अब अदालतको आदेश आजै छोडिदिनु भन्ने छ। नवराजजीलाई सर्वोच्च अदालतको गेट अगाडिबाटै लगेको हामीले देख्यौँ र म पनि एकछिन उहाँको गाडीमा आदेश लिएर सँगै गएको थिएँ। मलाई बालकुमारी पुलमा लगेर जबरजस्त निकालिदिए। त्यहाँबाट नवराजजीलाई कता लग्यो अहिलेसम्म थाहा छैन। अदालतको आदेश आएपछि पञ्चायतकालमा पनि यस्तो हुँदैन थियो। सन्दर्भ आज लोकतन्त्र दिवसको दिन सरकारले र नेपाल प्रहरीले लोकतन्त्रको धज्जी उडाएको छ, संविधानको धज्जी उडाएको छ र स्वतन्त्र न्यायपालिकाको मर्यादा र गरिमामाथि यसले हदैसम्मको प्रहार गरेको छ। त्यसैले पञ्चायतमा नहुने घटना आज घटेका छन्। हामी ज्यादै दुखित छौँ। उहाँलाई अविलम्ब रिहा गर्नुपर्छ। उहाँ अहिले कहाँ हुनुहुन्छ भन्नेसम्म पनि हामीलाई थाहा जानकारी छैन।
सम्पर्कमा हुनुहुन्न त्यसको
सम्पर्कमा हुनुहुन्न अहिले।
अनि
त्यो नियत बस होला।
नियत बसो सर्वोच्चको गेटबाट उहाँलाई यहाँ नल्याइकन उता लैजानु भनेको यहाँ ल्याउनका लागि सर्वोच्च ल्याउन भनेर उहाँबाट हिँडाइएको, तर बिचमै अरू कसैको आदेश आएको कारणले सर्वोच्चको गेटमाबाट भित्र नपसाई अन्यत्रै लगेको हुनाले यो सरकारको नियतवश र योजनावश नै अदालतको अपहेलना गर्ने र अदालतको मान मर्यादा गर्ने, अवज्ञा गर्ने काम जुन भइरहेको छ, मैले भनिहालेँ यसले लोकतन्त्रको धज्जी उडाएको छ, स्वतन्त्र न्यायपालिकाको गरिमा समाप्त भएको छ। भोलिदेखि अदालतले अब किन मुद्दा फैसला गर्ने, किन आदेश दिने? जब कार्यकारिणीले आदेशै मान्दैन भने यो अदालत पनि अब बन्द गरिदिए हुन्छ, यसको काम छैन।
कसको नेतृत्वमा उहाँलाई अहिले रिहा गर्नुपर्ने भनेर लिएर आएको?
होइन, आदेशमा त तपाईँको अब रजिस्ट्रारको रोहबरमा वरिष्ठ अधिवक्ता शम्भु थापालाई जिम्मा लगाउनु भन्ने छ। उहाँ त्यहाँ बसन्त रजौरिया भन्ने एकजना हुनुहुन्थ्यो, म पनि सँगै थिएँ 15-20 मिनटसम्म। एसपी हुनुहुन्छ होला उहाँ, सायद डिएसपी हो कि एसपी हो त्यो मैले याद गरिनँ। उहाँसँगै गाडीमा हुनुहुन्छ।